नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सीईओ सुशील गेवालीलाई सोधिएको दोस्रो स्पष्टीकरणपछि थप निर्णय गर्न मन्त्री परिषदको बैठक अहिले केही बेरमा बस्दैछ। बिहान 11 बजेपछि बस्ने मन्त्री परिषद बैठकले प्राधिकरणका सीईओ गेवालीलाई हटाएर नयाँ नियुक्ति गर्न सक्ने एक मन्त्रीले जानकारी दिए। गेवालीले बुझाएको 6 पृष्ठ लामो दोस्रो स्पष्टीकरण समेत चित्त बुझ्दो नभएको भन्दै सरकारले उहाँलाई हटाउने गृह कार्य सुरु गरेको थियो। स्रोतका अनुसार गेवालीलाई हटाएर सरकारले नयाँ सीईओमा योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द राज पोखरेललाई नियुक्त गर्ने तयारी गरेको छ। यसअघि सुशील कोइराला नेतृत्वको सरकारले पोखरेललाई सीईओ नियुक्त गरे पनि प्राधिकरणको कार्यविधि नबनेको र सरकारले प्रतिस्थापन विधेयक ल्याउन नसकेपछि उहाँको नियुक्ति रद्द गरिएको थियो। कंग्रेस निकट पोखरेललाई नयाँ सीईओ बनाउने सहमति भइसके पनि कंग्रेस नेता रामचन्द्र पौडेलले योजना आयोगकै पूर्व उपाध्यक्ष युवराज भूषाललाई बनाउन लबिङ गर्नुभएको छ। संविधान संशोधन विधेयकलाई पारित गराउन खेल्ने भूमिकाबारे छलफल गर्न मधेसी मोर्चा सहितको संघीय गठबन्धनको बैठक आज बस्दैछ। एमालेको विरोधका बावजुद सरकारले संशोधन विधेयक संसदमा टेबल गरेपछि त्यसलाई कसरी पारित गराउने भन्नेबारे छलफल गर्न गठबन्धनको बैठक बस्न लागेको हो। अपराह्न 2 बजे राजधानीको तीनकुने स्थित कार्यालयमा बस्ने बैठकमा संशोधन विधेयकका साथै निर्वाचन लगायत समसामयिक विषयमा छलफल हुने फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवले जानकारी दिनुभयो। विरोधका बावजुद संशोधन विधेयक टेबल गर्न दिए पनि पारित गराउन नदिने दावी प्रमुख प्रतिपक्षी एमाले गरिरहेका बेला आवश्यक रणनीति बनाउन गठबन्धन बैठक बोलाइएको यादवले बताउनुभयो। नेपाल एकीकरणको नेतृत्व गरेका पृथ्वीनारायण शाहको जन्म जयन्ती आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। गोर्खा राज्यका तत्कालीन राजा पृथ्वीनारायण शाहले आफ्नो कार्यकालमा काठमाडौँ उपत्यका सहित अन्य शक्तिशाली राज्यलाई मिलाएर आधुनिक नेपालको निर्माण गर्न महत्वपूर्ण भूमिका खेल्नु भएको थियो। विक्रम सम्वत 1779 पौष 27मा पिता राजा नरभूपाल शाह र माता कौशल्यावती देवीका प्रथम पुत्र पृथ्वीनारायण शाहले नै आधुनिक नेपालको खाका कोरेको इतिहासकारको भनाइ छ। ससाना राज्यमा छरिएको भूभागलाई सिंगो नेपाल बनाउन शाहले नेतृत्व गरेका थिए। दोस्रो जनआन्दोलनपछि लोकतन्त्रको स्थापना भएसँगै सरकारले पृथ्वी जयन्तीका दिन दिँदै आएको सार्वजनिक बिदा कटौती गरेको छ। यद्यपि नागरिक समाज तथा केही दलले भने पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवसको रूपमा पनि मनाउने गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण, प्रभात फेरी र चियापान समारोह गरेको थियो। यस्तै दिउँसो 1 बजेपछि भ्रिकुटी मण्डपमा चियापान कार्यक्रम समेत आयोजना गरिएको सो पार्टीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। पछि अब बाँकी प्रसंग। प्रदेशको सीमाङ्कन हेरफेर गर्ने गरी सरकारले संविधान संशोधन प्रस्ताव ल्याएको विरोधमा गुल्मीमा आज बन्द आह्वान गरिएको छ। लामो समय बन्दपछि खुलेको जिल्लामा संयुक्त संघर्ष समितिले फेरि आन्दोलन थालेको हो। जिल्लामा बिहानैदेखि यातायात, बजार, कल कारखाना, शिक्षण संस्था ठप्प छन्। यसअघि मङ्सिर 15 देखि लगातार गरिएको बन्द पौष 4 गतिबाट फिर्ता भएको थियो। संघर्ष समितिका संयोजक एवं कंग्रेस सभापति भुवन प्रसाद श्रेष्ठले सरकारको अबको निर्णय हेरेर आन्दोलनका थप कार्यक्रमको तयारी गर्ने बताउनु भएको छ। रामेछापको मन्थली नगरपालिकामा आज बिहान ट्रिपर दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ। दुर्घटनामा अरू 3 जना घाइते भएका छन्। दुर्घटनामा ट्रिपरका परिचालक सिन्धुली भद्रकाली 8 का रमेश बमजनको मृत्यु भएको हो। रामेछाप नगरपालिकाको बितीटारबाट सामान लिनका लागि मन्थलीतर्फ जाँदै गर्दा ट्रिपर सुकाजोर पुल नजिकैको भिरबाट खसेको प्रहरीले जनाएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।